Title sponsor
Xavier International Educational Consultancy Private Limited. The future begins here.
जीवनमा सही निर्णय लिनु सबैभन्दा ठूलो चुनौती हो, विशेष गरी वैदेशिक अध्ययनको सपना देख्दा। कुन देश रोज्ने, कुन कोर्स उपयुक्त हुन्छ अनि भिजा प्रक्रिया कसरी अघि बढाउने, यिनै प्रश्नहरूको उत्तर खोज्दै हुनुहुन्छ भने जेभियर इन्टरनेसनल एजुकेसनल कन्सल्टेन्सी तपाईँको विश्वासिलो साथी हो। वर्षौंको अनुभव, प्रोफेसनल काउन्सिलिङ र इमान्दार मार्गदर्शन सहित जेभियरले तपाईँको भविष्यलाई सही दिशामा डोर्याउँदछ। अस्ट्रेलिया, क्यानाडा, युके, जापान वा युरोप, तपाईँको लक्ष्य जे भए पनि सही योजना जेभियरसँगै बनाऊ। यो केवल परामर्श होइन, यो हो तपाईँको सपनातर्फको मार्गदर्शन। आजै सम्पर्क गर्नुहोस् जेभियर इन्टरनेसनल एजुकेसनल कन्सल्टेन्सी, किनकि सही निर्णयले भविष्य बदल्दछ।
Beauty and Grooming Partner
NJS, The Beauty Point Unisex Saloon and Academy with Makeup by Jano.
Official YouTube Channel
Margadarshan.
Official Photoshoot Partner
Utsav Studio. Supported by
www.grahagochar.com, Pashupati Eye Care Center, Ghorahi Dang. Contact 9843008804.
नमस्कार, म ज्योतिषी हरिहर अधिकारी र मार्गदर्शन हेर्दै हुनुहुन्छ। मार्गदर्शनमा यो अर्को भिडियो, यो भिडियोको विषयवस्तु पनि वास्तुशास्त्र नै हो। वास्तुशास्त्रकै बारेमा म बोल्न, कुरा गर्न तपाईहरु समक्ष यो भिडियो प्रेजेन्ट गरेको छु। मैले केही समय अगाडि तपाईहरुलाई वास्तुशास्त्र, तपाई आफै वास्तुशास्त्री बन्नुस् न भनेर तपाईहरुलाई वास्तुशास्त्र सिकाए, वास्तुशास्त्रमा दिशाहरूको बारेमा कुराकानी बुझाए। तर आजको भिडियो अलिकति फरक विषयमा छ। वास्तु बिग्रियो भने के हुन्छ त? वास्तु बन्यो भने त राम्रो हुन्छ, सबै समृद्धि हुँदै जान्छ, प्रोग्रेस हुँदै जान्छ, उन्नति हुँदै जान्छ, दिन दुई गुणा रात चौगुना प्रगति उन्नति हुँदै जान्छ। तर यदि तपाईँको वास्तु बिग्रियो र तपाईँ वास्तु बिग्रिएको घरमा बसिराख्नु भएको छ भने के हुन्छ भन्ने कुरा पनि त तपाईँले बुझ्नु पर्यो र त्यसको समाधान पनि तपाईँले गर्नु पर्यो। यदि तपाईँको घरमा गलत ठाउँमा गलत चिजहरू छन् भने तपाईँको पिण्ड र ब्रह्माण्डको व्यवस्थापन नमिल्दाखेरि तपाईँलाई के के कुराहरूमा असर पर्न सक्छ भन्ने कुरा पनि तपाईँले थाहा पाउनु जरुरी छ। यो कुरालाई मध्यनजर गर्दै कहाँ के बिग्रियो भने के बिग्रिन्छ हाम्रो र त्यसको समाधान कसरी गर्ने भन्ने कुरालाई लिएर आजको मेरो यो भिडियो तपाईहरु समक्ष सुरुवात गर्दैछु। पहिला कुराकानी गरौँ किचन। यदि तपाईँको किचन आग्नेय कोणमा नभएर, साउथ इस्टको कर्नरमा नभएर, आगोको कर्नरमा नभएर नर्थ इस्टको कर्नरमा छ भने के हुन्छ? उत्तर र पूर्वको कर्नरमा छ तपाईँको किचन भने के हुन्छ? किनकि उत्तर र पूर्वको कर्नरमा यदि किचन छ तपाईँको, तर तपाईँ शुद्ध हुनुहुन्छ, सात्विक खाना खानुहुन्छ, तपाईँले नराम्रो केही पनि पकाउनुहुन्न, तपाईँले माछा मासु अन्डा लसुन प्याज प्रयोग गर्नुहुन्न किचनमा, शुद्ध शाकाहारी तपाईँको किचन छ भने त ठिकै होला। तर ईशान कोणमा तपाईँको किचन छ, तर तपाईँले त्यो किचनमा विभिन्न खालका माछा मासु यस्ता पदार्थहरू यस्ता चिजहरू तपाईँले प्रयोग गर्नुहुन्छ, पकाउनुहुन्छ भने चाहिँ नि त्यो ठाउँमा किचन हुँदाखेरि तब एनर्जी त नर्थ इस्टबाट आउने हो। एमर्जिङ एनर्जी नै केबाट हाम्रो परिचालन हुने भयो त भन्दा किचनमा भएका आगोको एनर्जी पनि त्यहीँ मिक्स हुने भयो, आग्नेय एनर्जी पनि त्यहीँ मिक्स हुने भयो। किनकि तपाईँले त नर्थ इस्टमा आगो बाल्नुहुन्छ किचन बनाएपछि, नर्थ इस्टमा हामीले किचन बनाएपछि आगो बाल्छौँ, त्यही भएर आगोको एनर्जी पनि नर्मल एनर्जीले छुने भयो, माछा मासुको एनर्जीलाई पनि छुने भयो, अनि यो एनर्जी घरभरि प्रवेश गर्ने भयो। अब नर्थ इस्टमा किचन बनाउँदाखेरि घरभरि अलिकति मान्छेहरू एग्रेसिभ हुने, आफूले भनेका कुराहरू हुनुपर्छ भन्ने कुराहरू हुने, आग्नेय एनर्जी घरमा प्रवेश हुने भयो, आगोको एनर्जी। त्यो कारणले गर्दाखेरि अलिकति एङ्गर इस्युजहरू आउने, मान्छेहरू रिसाउने, कुराकानी नमिल्ने, अलिकति क्वेरल्सहरू, झगडाहरू हुने बढी हुन सक्छ। त्यो कारणले गर्दाखेरि नर्थ इस्टमा किचन भयो भने यस्ता खालका प्रब्लम हुन सक्छन्। यदि नर्थ इस्टमा किचन छ तपाईँको, अब तपाईँलाई सल्युसन चाहियो। के गर्ने त सल्युसन?
भन्दाखेरि तपाईले नर्थ इस्टको किचनमा पनि नर्थ इस्टको किचनको साउथ इस्टको पार्टमा तपाईले पकाउने ठाउँ बनाउनु पर्यो। नर्थ इस्टको पनि साउथ इस्टको कर्नरमा आग्नेय कोणमा गएर पकाउने ठाउँको व्यवस्थापन गर्नु पर्यो। खाना पूर्वतिर फर्केर खानु पर्यो र पानीको सोर्स उत्तरतिर राख्नु पर्यो। यसरी नर्थ इस्टमा छ भने पनि तपाईले यत पिण्डे तत ब्रह्माण्डे त्यो ठाउँमा त छ, अब त्यो ठाउँको पर्टिकुलर चाहिँ आगो आगोकै ठाउँमा राखिदिनुस्। त्यो भयो भने यसले तपाईको किचनको व्यवस्थापन नर्थ इस्टमै भए पनि केही ब्यालेन्स हुँदै जान्छ। यो रहेको छ सल्युसन। ओके, अब तपाईको किचन नर्थ इस्टमा नभएर साउथ वेस्टमा छ भने साउथ वेस्ट भनेको एनर्जीहरू स्टोरेज हुने ठाउँ हो, एनर्जी स्टोरेज हुने ठाउँ हो। साउथ भनेको नर्थबाट साउथमा म्याग्नेटिक एनर्जी आउँछ, त्यो त्यहाँ गएर होल्ड हुन्छ र कुनै पनि सूर्यको ऊर्जा पश्चिममा गएर अस्ताउँछ, त्यो पनि त्यो अस्ताउने ठाउँ भयो। त्यो कारणले गर्दाखेरि साउथ वेस्टमा यदि तपाईँको किचन छ भने त्यहाँ पकाएका खानेकुराहरू, त्यहाँ पकाएका फुडहरू चाहिँ नि धेरै बच्ने, स्टोर हुने बढी, किनकि त्यो त घरको मूली मान्छे बस्ने ठाउँ हो। त्यहाँ बनाएका खानेकुराहरू खाद्यान्न बढ्दै जाने, खानेकुरा युज नहुने हुँदै जान्छ र त्यो ठाउँमा बनाएका खानेकुराहरू तपाईँले खानुहुन्छ भने पेटसँग सम्बन्धित रोग विकारहरू उत्पन्न हुन सक्छन्। त्यसैले साउथ वेस्टमा यदि साउथ वेस्टमा किचन छ भने साउथ वेस्टको पनि साउथ इस्टको कर्नरमा पकाउने व्यवस्थापन गर्नु पर्यो र इस्ट फर्केर खाने व्यवस्थापन गर्नु पर्यो। यतिले तपाईँले त्यहाँ भएको किचनलाई टेम्पोररी म्यानेजमेन्ट गर्न सक्नुहुन्छ। नर्थ वेस्टमा किचन छ भने, यदि वायव्यमा तपाईँको किचन छ भने किचनमै जान मन लाग्दैन, किनकि यो त ट्रान्जिट पोइन्ट हो, आउने जाने आउने जाने आउने जाने, लामो समय किचनमा बसोबास हुँदैन। खाना पनि आधा खाँदा खाँदै हिँडेर निस्किनु पर्ने अवस्थाहरू आउन सक्छन्, किनकि यो त वायुको ठाउँ हो। त्यसैले यदि नर्थ वेस्टमा किचन छन् भने यस्ता खालका कुराहरू हुन सक्छन्। पकाउँदा पकाउँदै चाहिँ तपाईँ कतै जानुपर्ने अनि त्यो खानेकुरा बिग्रने, नपाक्ने, अनि त्यस पछाडि त्यो ठाउँमा हुँदाखेरि विभिन्न खालका रोग व्याधहरू उत्पन्न हुन सक्ने, किनकि खाना आधा पाक्ने, आधा खाएर घरबाट हिँड्नुपर्ने, खानामा टाइमिङ नमिल्ने, कहिले 8 बजे, कहिले 10 बजे, कहिले 12 बजे रातिको खाना खानुपर्ने, यस्तो व्यवस्थापन, यस्तो चिजहरू नमिलेर तपाईँको हेल्थ इस्युजहरू आउन सक्छ। त्यो कारणले गर्दाखेरि नर्थ वेस्टमा किचन भयो भने यस्ता खालका विकारहरू तपाईँको हेल्थमा उत्पन्न हुन सक्छन्। त्यसैले किचन नर्थ वेस्टमा हुनु हुँदैन। यदि नर्थ वेस्टमा हुन्छ भने पनि नर्थ वेस्टको तपाईँले इस्टको पार्ट अथवा साउथ इस्टको पार्ट, नर्थ वेस्टको रुमको साउथ इस्टको पार्टलाई छानेर किचन बनाउनु भयो भने त्यहाँ तपाईँले केही बेटरमेन्ट फिल गर्न सक्नुहुन्छ। र यदि तपाईँको किचन साउथ इस्टमा छैन र अरू अन्य दिशाहरूमा छन् भने तपाईँले पिरामिड, तामाको पिरामिड बनाएर आफ्नो किचनमा राख्न सक्नुहुन्छ। यसले केही लेभलमा तपाईँलाई हेल्प गर्न सक्छ। र अरू सल्युसन त मैले बताइ नै हालेँ। यो ठाउँमा जुन ठाउँमा किचन हुनुपर्ने हो त्यो ठाउँमा नभइकन अरू ठाउँमा भयो भने कस्ता खालका प्रब्लम हुन्छन् भन्ने कुराहरू मैले तपाईँलाई बताइ नै हालेँ। यसमा तपाईँले केही एक्सपेरियन्स पनि गरि नै राख्नु भएको छ होला र यसलाई अब यो तरिकाले मिलाउने कोसिस गर्नुहोला। अर्को पोइन्टमा जाउँ। अर्को पोइन्टमा जानु पर्दाखेरि घरको इनार, घरको मुख्य इनार तपाईँले ईशान कोणमा बनाउनु त पर्यो। ईशान कोणमा तपाईँले बनाउनुहुन्छ। यो कहाँ बनाउँदा के फाइदा हुन्छ भन्ने कुरा मैले तपाईँलाई पहिलाको भिडियोमा बताइ नै सकेको छु। अब यदि तपाईँले आफ्नो घरमा इनार ईशान कोणमा नबनाएर, पूर्व र उत्तरमा नबनाएर दक्षिणमा र पश्चिममा बनाउनुहुन्छ भने यसले तपाईँलाई असर गर्न सक्यो। ईशान, दक्षिण र पूर्वको भागमा यदि तपाईँले बनाउनु भयो भने, यदि तपाईँको घरमा दक्षिण र पूर्व आगोको ठाउँमा इनार छ, पानीको सोर्स छ, अन्डरग्राउन्ड वाटर ट्याङ्क छ भने यसले के गरिदिन्छ भन्दा पानीको ठाउँमा आगो भयो भने के हुन्छ? अब यत पिण्डे तत ब्रह्माण्डे, यो मैले भनिरहेकै कुरा हो। हाम्रो शरीर इन्भाइरोमेन्टसँग मिल्नुपर्छ। हावा हाम्रो शरीरमा हावा, बाहिर पानी हाम्रो शरीरमा पानी, पानी जहाँ जान्छ हामीले पानी त्यहीँ राख्नुपर्छ। पानी कहाँ जान्छ? पानी जुन ठाउँमा जान्छ त्यही ठाउँमा राख्नुपर्छ। हावा हामीले जहाँ लिन्छौँ त्यही ल्याउनुपर्छ। लङ्समा पानी गयो भने के हुन्छ? पानी खाँदाखेरि अलिकति सास नलीमा पानी गयो भने के हुन्छ? मान्छे गयो। त्यो कारणले गर्दाखेरि हाम्रो ब्रह्माण्डसँगको शरीरको सिङ्क्रोनाइजेसन मिल्नुपर्छ। त्यसैले यत पिण्डे तत ब्रह्माण्डे, पिण्डमा जे छ ब्रह्माण्डमा त्यही छ, हाम्रो सानो पिण्डमा जे छ यो ठुलो मल्टिभर्स युनिभर्समा पनि त्यही छ। त्यही भएर यो पोइन्टलाई हामीले मिलाइराख्नुपर्छ। यदि आगो राख्ने ठाउँ आग्नेयमा तपाईँले पानी राख्नुभयो भने के हुन्छ? त्यो पानी त उम्लिन्छ।
उम्लिनु भनेको घरमा झगडा हुनु, ऋण वृद्धि हुनु, रोग लाग्नु। स्पेसली रोग पनि कस्तो लाग्न सक्छ? हिट ओरिएन्टेड रोगहरू बढी लाग्न सक्छन्। हिट ओरिएन्टेड रोगहरू कस्तो हुन सक्छ त भन्दाखेरि हड्डी दुख्ने प्रब्लम्सहरू, खुट्टामा प्रब्लम्सहरू, विभिन्न खालका यो चाहिँ नि एलर्जिजहरू, स्किन प्रब्लम्सहरू, विभिन्न खालका शरीरमा पेट पिसाबसँग सम्बन्धित प्रब्लम्सहरू उत्पन्न गराउन सक्छ। त्यो कारणले गर्दाखेरि त्यहाँ तपाईँले आग्नेयमा भएको पानी खानुभयो भने शरीरमा हिट प्रड्युस बढी हुन्छ। शरीरमा हिट प्रड्युस बढी भयो भने शरीर पोल्ने, तातो हुने, हड्डी दुख्ने, ज्वरो आउने यस्ता खालका प्रब्लम्सहरू तपाईँलाई वृद्धि हुन सक्छन् र तपाईँको शरीरमा चाहिँ उग्रता वृद्धि हुँदै जान्छ। उग्रता वृद्धि हुने बित्तिकै चोटपटक, एक्सिडेन्टहरू हुन सक्छन्। त्यसैले यदि दक्षिणतिर तपाईँको इनार छ भने यस्ता खालका प्रब्लमहरू हुन सक्छन्। यस्तो छ भने यसलाई बन्द गरेर उत्तरतिर राख्नुपर्ने हुन्छ, अथवा चाहिँ नि तपाईँले जति बेलासम्म यसको सल्युसन गर्न सक्नुहुन्न, अर्को बनाउन सक्नुहुन्न, त्यतिन्जेलसम्मको लागि एउटा सल्युसन के रहेको छ भन्दाखेरि तपाईँले 0 वाटको बत्ती त्यो इनारमा बाल्दिराख्नुपर्ने हुन्छ, आगोवाला हिट प्रड्युस केही गरिराख्नुपर्ने हुन्छ। त्यो हुने बित्तिकै यसले केही लेभलमा म्यानेज गर्न सक्छ। यो थियो यदि तपाईँको इनार दक्षिण पूर्वमा छ, मिल्या छैन भने यसको सल्युसन। यदि तपाईँको इनार उत्तर पूर्वमा छैन र यदि तपाईँको इनार उत्तर र पश्चिमतिरको दिशामा छ भने यसलाई हामीले सामान्य मान्न सक्छौँ। किन भन्दाखेरि उत्तर र पश्चिम भनेको ट्रान्जिट पोइन्ट हो। उत्तर चुम्बकीय शक्ति आउने ठाउँ, स्टार्ट हुने ठाउँ, इमर्ज हुने ठाउँ र पश्चिम सूर्य अस्ताउने ठाउँ। त्यो भएर यो एउटा क्रिस क्रस इमर्जिङ पोइन्ट हो। त्यसैले यहाँ तपाईँले इनार राख्न सक्नुहुन्छ। यसले कुनै पनि खालको नराम्रो चाहिँ गर्दैन, सामान्य हो। र दक्षिण पश्चिममा यदि तपाईँको इनार छ भने दक्षिण पश्चिममा भएको इनारले तपाईँको घरमा स्टोरेज हुन दिन्न, किनकि दक्षिण पश्चिम भनेको चाहिँ नि मेजर मूली ठाउँ, मूली मान्छे बस्ने ठाउँ। दक्षिण पश्चिममा तपाईँले खाल्टो खन्नुभयो, तपाईँले गहिरो बनाउनु भयो, तपाईँले इनार राख्नुभयो भने जति पनि एनर्जी उत्तर र पूर्वबाट आउँछ त्यो त्यहाँ एब्जर्ब भएर जान्छ, त्यहीँ विलय भइदिन्छ। जति पनि घरमा धन सम्पत्तिहरू आउँछ त्यो त्यहाँ एब्जर्ब भएर जान्छ, त्यो घरमै सकिन्छ, कहिले के कहिले के खर्च बढी हुन्छ। त्यो कारणले गर्दा दक्षिण पश्चिममा इनार छ भने पनि तपाईँले अलिकति यो चाहिँ नि वास्तु विपरीत हुन जान्छ। त्यसैले दक्षिण पश्चिममा यदि इनार छ भने यसको सल्युसन के त? यसको सल्युसन तपाईँले के गर्न सक्नुहुन्छ भन्दा दक्षिण पश्चिमको इनारलाई तपाईँले कपर, तामाको तारले घेरेर यसलाई आउट गर्न सक्नुहुन्छ, कपर वायरले घेरेर आउट गर्न सक्नुहुन्छ। यति गरेर तपाईँले यसको व्यवस्थापन गर्न सक्नुहुन्छ। यसरी यसलाई तपाईँले म्यानेजमेन्ट गर्ने कोसिस गर्नुहोला यदि दक्षिण पश्चिममा तपाईँको इनार छ भने। ओके, यो रहेको थियो इनारको वास्तु नमिल्दा के के हुन सक्छ र त्यसलाई हामीले कसरी मिलाउन सक्छौँ भन्ने कुरा। मास्टर बेडरुम, यदि तपाईँको मास्टर बेडरुम भनेको मूली मान्छे सुत्ने कोठालाई मास्टर बेडरुम भनिन्छ। घरको मूली मान्छे भनेको अलमोस्ट 25 वर्षभन्दा कटिसकेका उमेर भएका, 30 वर्ष 40 वर्ष कटिसकेका व्यक्तिहरू चाहिँ सुत्ने कोठा बनाउन सकिन्छ। मूली मान्छे सुत्ने कोठा मास्टर बेडरुम चाहिँ नि दक्षिण र पश्चिमतिरको भागमा बनाउनुपर्छ, किनकि त्यो चाहिँ एनर्जी स्टोरेज भएर बस्ने ठाउँ हो। त्यो एनर्जी स्टोर भएर धेरै हेभी एनर्जी चाहिँ नि भर्खरको बच्चाले लिन सक्दैन। त्यो हेभी एनर्जी चाहिँ नि अलिकति उमेर भएको मान्छेले लिनुपर्छ र यो एनर्जी भएको ठाउँमा चाहिँ नि मूली मान्छे सुत्यो भने राम्रो हुन्छ। तर यदि मूली मान्छे दक्षिण पश्चिममा नसुतेर उत्तर पूर्वमा सुत्नुभयो भने, उत्तर पूर्व त भर्खर एनर्जी आउने ठाउँ हो, त्यो ठाउँमा सुत्नुभयो भने एनर्जी पुग्दैन शरीरमा, एनर्जी नपुग्ने हुन्छ। राति सुत्दा शरीरमा एनर्जी ऊर्जाको कमी हुन्छ। यसले गर्दाखेरि काममा अल्छी बनाउने, काम गर्न मन नलाग्ने, निन्द्रा बढी लाग्ने, थकाइ बढी लाग्ने, यो खालको प्रब्लमहरू हुन्छ, जसले गर्दाखेरि करियर डेभलपमेन्टमा यसले असर गर्न सक्छ। त्यसैले मूली मान्छे चाहिँ नि दक्षिण पश्चिमकै नैऋत्यमा सुत्नुपर्छ, उत्तर पूर्वको ईशानमा सुत्नु हुँदैन, किनकि जुन त्यो एमर्जिङ एनर्जी हुन्छ त्यो चाहिँ नि भर्खरका बच्चा बच्चीहरूको शरीरमा पर्नुपर्ने हुन्छ। अलिकति एज भइसकेका मान्छेहरूको शरीरमा पर्यो भने यसले त्यो व्यक्तिहरूलाई असर राम्रो गर्दैन। त्यो कारणले गर्दाखेरि उत्तर पूर्वमा स्लिपिङ रुम बनाउन भएन, यसले यस्तो असर गर्छ। उत्तर पश्चिममा स्लिपिङ रुम बनाउनु भएन, किनकि उत्तर पश्चिम चाहिँ नि गेस्टको लागि हो, ट्रान्जिट पोइन्ट हो। उत्तर पश्चिम, उत्तर भनेको के हो र पश्चिम भनेको के हो तपाईँहरूलाई मैले बुझाइसकेको छु। उत्तर पश्चिम भनेको गेस्ट रुम अथवा चाहिँ नि ट्रान्जिट पोइन्ट हो। यहाँ चाहिँ नि घरको मूली मान्छे सुत्नुभयो, मास्टर बेडरुम बनाउनु भयो भने त्यो ठाउँमा बस्नै मन नलाग्ने, ठाउँ परिवर्तन गर्न मन लाग्ने, अर्को ठाउँमा जान मन लाग्ने, अर्को रुममा जान मन लाग्ने हुन्छ। त्यसैले उत्तर पश्चिममा पनि स्लिपिङ रुम बनाउन मिलेन मास्टर बेडरुम। दक्षिण पूर्वमा बनाउन मिल्यो, तर दक्षिण पूर्वमा अलिकति बढी एजेड व्यक्तिको बनाउनु पर्यो, किनकि आग्नेय हो, यहाँ त आगोको ऊर्जा बढी हुन्छ। त्यसैले जो मान्छेको शरीरमा अलिकति बढी एज हुन्छ, शरीर अलिकति हिट बढी हुन्छ, धेरै ऊर्जा हामीले इन आउट गरिसकेका हुन्छौँ, हाम्रो शरीरमा धेरै ऊर्जा जम्मा भइसकेको हुन्छ। त्यसैले भर्खरको उमेरको मान्छेलाई चाहिँ नि साउथ इस्ट डिरेक्सनमा स्लिपिङ रुम बनाउन भएन। अलिकति 40 वर्ष कटिसकेका व्यक्तिहरूले साउथ इस्ट डिरेक्सनमा स्लिपिङ रुम बनाउनु भने त्यो चाहिँ नि बेस्ट हो। तर एकदमै सानो एजका व्यक्तिहरूले, भर्खर विवाह गरेका कपालहरूले चाहिँ नि साउथ इस्टमा र नर्थ इस्टमा चाहिँ नि स्लिपिङ रुम सकेसम्म नबनाउँदा बेटर हुन्छ। र यदि बनाइ नै सक्नुभएको छ भने त्यसको सल्युसन के हो त? यदि तपाईँले मास्टर बेडरुम साउथ वेस्टमा नबनाएर चाहे नर्थ इस्ट, चाहे नर्थ वेस्ट, चाहे साउथ इस्टमा बनाउनु भएको छ भने तपाईँले सिम्पली के गर्न सक्नुहुन्छ भन्दाखेरि आफ्नो सुत्ने कोठामा तामाको भाँडामा टन्न पानी राखेर सुत्न सक्नुहुन्छ। किनकि तामा सूर्यको ऊर्जा, पानी चन्द्रमाको ऊर्जा र सूर्य र चन्द्रमाको ऊर्जाले तपाईँको रुमको एनर्जीलाई ब्यालेन्स गर्न सक्छ। त्यसैले यदि मिलेको छैन भने तामाको ठुलो भाँडामा तपाईँले जल राख्न सक्नुहुन्छ। यसले यो चिजको व्यवस्थापन गर्नमा हेल्प गर्छ। यो थियो मास्टर बेडरुम रङ ठाउँमा भयो भने के हुन्छ र यसलाई सही बनाउन अथवा सही गर्नलाई के सोलुसन गर्नुपर्छ भन्ने कुरा। यदि तपाईँको घरमा स्टेयर्स, लिफ्ट, भर्याङ गलत ठाउँमा छ भने के हुन्छ? भर्याङ हुनुपर्ने ट्रान्जिट पोइन्टमा, ट्रान्जिट पोइन्ट यानि कि नर्थ र वेस्टतिरको डिरेक्सनमा। यदि नर्थ र वेस्टतिरको डिरेक्सनमा तपाईँको घरमा भर्याङ छ भने त ठिक छ, तर यदि तपाईँको भर्याङ अरू दिशामा छ, उत्तर र पूर्वको दिशामा छ भने उत्तर र पूर्व त ईशान कोण हो, ईशान कोणमा त एनर्जी, फर्स्ट एनर्जी आउने ठाउँ हो। यहाँ तपाईँको भर्याङ छ भने त्यो एनर्जी चाहिँ नि डिसब्यालेन्स हुन्छ। यो कारणले गर्दाखेरि तपाईँको घरमा कुनै पनि चिज चाहिँ डिसब्यालेन्स हुनसक्छ, कुराकानी नमिल्ने, धन सम्पत्ति खर्च बढी हुने, आउने जाने आउने जाने, इन आउट बढी हुने हुनसक्छ। र उत्तर पूर्वको कर्नरमा भर्याङ भएको घरहरू विशेष गरेर लेडिजको नाममा हुने गरेको देखा परेको छ रिसर्चले हेर्दाखेरि अथवा धेरै वास्तु हेर्दाखेरि। अनि त्यो घरमा लेडिजहरू बढी हावी हुने अनि लेडिजहरूलाई बढी हेल्थ इस्युजहरू आउन सक्ने सङ्केत पनि देखा परेको छ। त्यसैले नर्थ इस्टमा भर्याङ हुनु हुँदैन। अब आग्नेयमा, साउथ इस्टमा भर्याङ भयो भने चाहिँ नि ब्लड प्रेसर जस्ता रोगहरू आउन सक्छन्, किनकि आग्नेय आगोको ठाउँमा हामी धेरै हिन्डुल गऱ्यौँ भने, आगोको कर्नरमा हामी अप डाउन अप डाउन गऱ्यौँ भने शरीरमा विभिन्न खालका ब्लड प्रेसर हाई हुने जस्ता कुराहरू, ब्लड कोलेस्ट्रल हाई हुने, सुगर हाई हुने, एङ्गर इस्यु हाई हुने, हरेक चिजहरू हाई हुने हुन सुरु हुन्छन्। धन सम्पत्ति पनि हाई हुन्छ, तर त्यसले अलिकति गाह्रो गराउन सक्छ। त्यो कारणले गर्दाखेरि यी चिजहरू ब्यालेन्स गर्नु जरुरी छ। अब साउथ वेस्टमा भर्याङ भयो भने, साउथ वेस्टमा भर्याङ भयो, नैऋत्यमा भर्याङ भयो भने चाहिँ नि स्टोरेज कम हुँदै जान्छ, घरमा स्टोरेज कम हुँदै जान्छ, स्टोर गरेका चिजहरू मुभमेन्ट हुँदै जान्छन्, कसैलाई दिनुपर्ने हुन्छ, कसैलाई धन सम्पत्ति दिनुपर्ने हुन्छ, दिएका धन सम्पत्तिहरू रिकभर हुन गाह्रो हुन्छन्। यो चाहिँ नि साउथ वेस्टमा भर्याङ छ भने। र भर्याङ नर्थ वेस्टमा छ भने पर्फेक्ट, यो राम्रो हो। भर्याङ क्लकवाइज हुनुपर्छ, दाहिनेतिरबाट घुम्दै अगाडि बढेको हुनुपर्छ। एन्टी क्लकवाइज छ भने यसले प्रब्लम क्रिएट गर्न सक्छ। यदि तपाईँको घरमा भर्याङ उल्टो घुमेको छ, एन्टी क्लकवाइज छ भने अलिकति नेगेटिभिटी घरमा उत्पन्न हुन सक्छ। मान्छेको सोचमा नेगेटिभिटी आउने, एन्जाइटिक हुने, ओभर थिङ्किङ हुने, अलिकति रोग व्याध वृद्धि हुने हुनसक्छ। यदि त्यस्तो छ भने हरेक मोडमा तपाईँले क्लकवाइज घुम्ने एनालग घडी राख्न सक्नुहुन्छ, किनकि हरेक चिज मैले 10 चोटि यस्तो गरेँ भने यहाँ एउटा यस्तो वालै ऊर्जा डेभलप हुन्छ, मैले 10 चोटि यस्तो गरेँ भने यहाँनिर यसो एकछिनमा चेक गर्ने हो भने यस्तो वाला ऊर्जा डेभलप हुन्छ। त्यो कारणले गर्दाखेरि एनर्जी त हामीले आफ्नो हिसाबले चेन्ज गर्न सक्छौँ, सकारात्मक पनि बनाउन सक्छौँ, नकारात्मक पनि बनाउन सक्छौँ। तपाईँ बसिरहेको ठाउँमा फोहोर मैला ल्याएर राखिदियो भने, टोयलेट ल्याएर राखिदियो भने त्यहाँ भएको राम्रो एनर्जी पनि नेगेटिभ हुन्छ। तर तपाईँ नराम्रो ठाउँमा बसिराख्नु भएको छ भने त्यसलाई हटाएर निट एन्ड क्लिन बनाएर सकारात्मक ऊर्जा राखिदियो भने पोजिटिभ हुन्छ। त्यसैले त्यहाँनिर हामी एन्टी क्लकवाइज मुभमेन्ट गरे पनि एउटा क्लकवाइज मुभमेन्ट गर्ने क्लक, एनालग क्लक राख्यौँ भने त्यो त 24 घन्टा टिक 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 क्लकवाइज हुँदै गर्छ। यसले गर्दाखेरि त्यो मुभमेन्टलाई त्यसले क्लकवाइज बनाउनमा हेल्प गर्छ। र ऐना राख्नुभयो भने पनि त्यसले चाहिँ रिफ्लेक्सनको काम गर्छ, त्यसले चाहिँ भ्रम पैदा गर्ने हो, तर रियालिटीमा क्लकवाइज गराउने चाहिँ नि एनालग घडी तपाईँले राखिदिनु भयो भने राम्रो हुन्छ। र अर्को कुरा, यदि भर्याङ यी डिरेक्सन्सहरू बाहेक, नर्थ वेस्ट बाहेक अरू डिरेक्सनमा छन् भने तपाईँले भर्याङको हरेक स्टेपमा ग्रिन इन्डोर प्लान्ट राख्न सक्नुहुन्छ, हरियो इन्डोर प्लान्ट्सहरू, ताकि त्यहाँ हिँड्दाखेरि स्वाँ स्वाँ हुन्छ, त्यहाँ हिँड्दाखेरि भएका शरीरमा जम्मा भएका ऊर्जाहरू चाहिँ नि त्यही प्लान्टले एब्जर्भ गरोस्। त्यो कारणले गर्दाखेरि गमलामा प्लान्ट राखिदिनु होला। यदि तपाईँको घरमा भर्याङ साउथ इस्टमा छ, साउथ वेस्टमा छ, नर्थ इस्टमा छ भने चाहिँ नि ग्रिन इन्डोर प्लान्ट्सहरू राखिदिनु होला, यसले हिल गर्छ। यो थियो भर्याङको बारेमा कुरा। गलत ठाउँमा छ भनेको सोलुसन, राइट ठाउँमा छ भने त ठिक भइ नै हाल्यो। यो थियो आजको वास्तुको बारेमा मैले बनाएको भिडियो। र यो भिडियोको उद्देश्य के थियो भन्दाखेरि यदि सही ठाउँमा सही चिज छैन भने त्यसले के असर गर्न सक्छ र त्यसको सल्युसन के हो भन्ने कुरालाई लिएर, र यो मैले तपाईँलाई बुझाएँ नै। मलाई जहाँसम्म लाग्छ तपाईँले यो सम्पूर्ण कुराहरू बुझ्नुभयो होला। के कहाँ बनाउँदा ठिक यो पनि तपाईँलाई थाहा छ अब, र के कहाँ नबनाउँदा ठिक त्यो पनि थाहा छ, र यदि बिग्रेको छ भने त्यसलाई कसरी मिलाउने भन्ने घरायसी उपाय पनि मैले तपाईँलाई बुझाएको छु। तर एडभान्स लेभलमा सल्युसन चाहिएको छ, एकदमै राम्रो सल्युसन गर्नुपर्ने छ भने त भेटेरै मेजरमेन्ट गरेरै हरेक स्क्वायर फिट नापेर हेरेरै त्यसको सल्युसन गर्नुपर्ने हुन्छ। यो चाहिँ मैले तपाईँलाई ज्योतिष शास्त्र वास्तुशास्त्रको आधारबाट बुझाएको बेसिक इन्फर्मेसन हो र यसलाई पनि तपाईँले लागू गर्नुभयो भने तपाईँको लाइफमा धेरै सुधार हुन्छ। यो भिडियो मार्फत मैले तपाईँ आफै वास्तुविद बन्नुहोस्, तपाईँले आफै सच्याउनुहोस्, आफै बुझ्नुहोस् भन्नेको लागि यो भिडियो मैले प्रस्तुत गरेँ। आजलाई भने म लगायत हामी सबैजनाले यो भिडियोबाट बिदा माग्छौँ र हाम्रो मार्गदर्शनलाई हेर्दै गर्नुहोस्, सब्सक्राइब गर्दै गर्नुहोस्, सर्ट्स युट्युब हेरिराख्नु भएको छ। धेरै धेरै धन्यवाद। Thank you.
Title sponsor
Xavier International Educational Consultancy Private Limited. The future begins here.
जीवनमा सही निर्णय लिनु सबैभन्दा ठूलो चुनौती हो, विशेष गरी वैदेशिक अध्ययनको सपना देख्दा। कुन देश रोज्ने, कुन कोर्स उपयुक्त हुन्छ अनि भिजा प्रक्रिया कसरी अघि बढाउने, यिनै प्रश्नहरूको उत्तर खोज्दै हुनुहुन्छ भने जेभियर इन्टरनेसनल एजुकेसनल कन्सल्टेन्सी तपाईँको विश्वासिलो साथी हो। वर्षौंको अनुभव, प्रोफेसनल काउन्सिलिङ र इमान्दार मार्गदर्शन सहित जेभियरले तपाईँको भविष्यलाई सही दिशामा डोर्याउँदछ। अस्ट्रेलिया, क्यानाडा, युके, जापान वा युरोप, तपाईँको लक्ष्य जे भए पनि सही योजना जेभियरसँगै बनाऊ। यो केवल परामर्श होइन, यो हो तपाईँको सपनातर्फको मार्गदर्शन। आजै सम्पर्क गर्नुहोस् जेभियर इन्टरनेसनल एजुकेसनल कन्सल्टेन्सी, किनकि सही निर्णयले भविष्य बदल्दछ।
Beauty and Grooming Partner
NJS, The Beauty Point Unisex Saloon and Academy with Makeup by Janu.
Official YouTube channel
Margadarshan.
Official Photoshoot Partner
Utsav Studio. Supported by
www.grahagochar.com, Pashupati Eye Care Center, Ghorahi Dang. Contact 9843008804.